सेयर गरी साथी कहाँ पुर्याइदिनु होला, जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नु होला। जुन पारी देखेका छौँ पूर्वी रुकुम र पश्चिम रुकुममा रहेको यो सिस्ने हिमालका दृश्यहरू तपाईँहरूमा देखाएका छौँ। हजुर किन सुत्नु भएको छ हजुर?
हजुर, त्यत्तिकै घाम तापेको।
घाम थाक्नुभयो, घाँस ल्याउनु भयो,
हजुर, घाँस गाईलाई दाना पानी गर्नु हो।
गाईलाई दाना पानी गर्नुभयो। हजुर सर नमस्ते। हजुर कहाँदेखि आउनुभयो सर?
नमस्ते नमस्ते। स्वर्गद्वारीबाट हजुर।
स्वर्गद्वारी मन्दिरबाट झर्दै हुनुहुन्छ।
हजुर, मेरो नाम बसन्त सिंह पाण्डे।
हजुरको नाम भनिदिनु न सर। बसन्त सिंह पाण्डे। कुन ठाउँबाट आउनुभयो सर?
हामी घोराइबाट, लमी घोराइ।
घोराइबाट। कस्तो लाग्यो तपाईँलाई मन्दिरको? योभन्दा अगाडि पहिले आउनु भएको थियो किन यहाँ?
दोस्रोचोटि हो। पहिलोचोटि आउँदा अलिकति यो डेकोरेसनहरू भएको थिएन, अहिले भुइँ मन्दिरसम्म गराएको रहेछ।
ए अहिले मन्दिरसम्म डेकोरेसन राम्रो फिनिसिङ गरेको छ।
राम्रो फिनिसिङ।
के भन्नुहुन्छ सर, यहाँको सन्देश कस्तो दिनुहुन्छ? स्वर्गद्वारीदेखि लिएर बाहिरी रूपमा सबै जिल्लाहरूमा एकदमै चर्चामा गएको मन्दिर हो, तपाईँको तर्फबाट के भन्नुहुन्छ, के छ भन्न हजुरले?
अब अझै पनि विकास गर्नु पर्यो, हाम्रो धार्मिक स्थल हो होइन।
हजुर हजुर एकदमै
अब हाम्रो बाबा बस्नुभएको ठाउँ हो होइन, अझै पनि सुविधा गर्नु पर्यो यसको लागि।
एकदमै एकदम।
अब कसरी हुन्छ सब मिलेर जानु पर्यो यसमा।
अर्कोचोटि आउँदा योभन्दा अझै व्यवस्थित भएको देख्न पाइयोस् भन्नुहुन्छ।
अझै व्यवस्थित होस्, योभन्दा राम्रो होस्।
के भइदियो जस्तो लाग्थ्यो हो तपाईँलाई अझ राम्रो हुनलाई?
अब यसको राम्रो
यो राम्रो हुनलाई त सबभन्दा फोकस गरोस् के सडक छ नि।
केबुल कार यो भिङ्रीदेखि यहाँ केबुल कार हाल्ने भन्ने बाहिरी रूपमा कुरा आएको छ, यो के होला जस्तो लाग्छ तपाईँलाई?
यो गराउँदा राम्रो
यो त खै पहिलेदेखि हो, एकदम राम्रो यो भयो त।
भए राम्रो हो।
ठिक छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद, एकछिन टाइम दिनुभयो। हामी यहाँको व्यवस्थापन समितिको अध्यक्षहरूसँग कुरा गर्ने जमर्को गर्छौँ। हजुर धन्यवाद। दर्शकवृन्द, यति बेला हामी मन्दिर क्षेत्रको नजिकै नजिकैको ठाउँमा मध्यभाग लगभग क्रस गरिसकेको अवस्थामा छौँ।
मध्यभागमा
पक्कै पनि योभन्दा अगाडि आउँदा यस्तो थिएन, अहिले धेरै व्यवस्थित, यहाँको संरचनाहरू धेरै राम्रो बनाउनु भएको छ भन्ने चाहिँ धेरै यहाँ आएको साथीभाइहरूको भक्तजनहरूको भनाइरहेको छ। र बाटोहरू पनि पहिलेको भन्दा बिग्रिएको थियो, अहिले चाहिँ धेरै राम्रो भएको छ, व्यवस्थापन राम्रो गर्नुभएको छ भन्ने कुरा आयो।
बाटोहरू पनि
र के के गर्नुभएको छ पक्कै पनि यस व्यवस्थापन समितिका अध्यक्षहरू अथवा कुनै एकजना सदस्यहरू भेट भयो भने उहाँसँगको कुराकानी तपाईँहरूमा जोड्छौँ, हामीसँगै रहनुहोला। हजुर भाइ, के बोकेर ल्याउनु भएको छ यो?
यो बालुवा छ, यो भुइँ मन्दिरमा यो निर्माण काम भइरहेको गौशालाको।
कहाँ लैजाने हो यो? के को लागि? गौशालाको निर्माण भइरहेछ। मन्दिर व्यवस्थापन समितिले बोकाएको तपाईँहरूलाई घोडामा लैजाँदा ठिक हुँदैन, तपाईँहरूले बोक्ने कस्तो छ?
हजुर, घोडा पनि बोक्छ।
घोडाले पनि बोक्छन्। कस्तो भइरहेको छ पहिलेको स्वर्गद्वारी र अहिलेकोमा केही फरक देख्नु भएको छ तपाईँले?
अहिले त धेरै राम्रो भइरहेछ नि।
धेरै राम्रो भएको छ। ए ठिक छ, धन्यवाद भाइ।
हजुर,
हामी मन्दिर परिसरभित्र पुग्ने अवसर गरेका छौँ। हजुर दिदी बहिनीहरू नमस्ते। हजुर यो कहाँको भरिया, यो घाँस कहाँ लैजाने हो?
नमस्ते हजुर। मन्दिर लग्ने हो
मन्दिरमा के को लागि लैजाने हो हजुर?
गाईले?
ए गाई पाल्नु भएको छ।
होइन, मन्दिरको गाई।
अनि मन्दिर समितिले गाई पालेको छ है।
हजुर,
अनि कतिवटा जति गाई छन्?
धेरै छन्, 500 भन्दा बढी।
500 भन्दा बढी गाई छ।
हजुर,
अनि तपाईँहरूले यो कस्तो ढ्याडीमा बोक्नुहुन्छ कि यो चाहिँ एउटा झारा जस्तो हो कि के हो, यो पनि बताइदिनुहोस् त।
महिनावारी हो।
महिनावारी हो, महिनाभरि रेगुलर बोक्नुहुन्छ?
हजुर,
कस्तो हुन्छ मासिक तपाईँले पैसा कति पाउनुहुन्छ?
9000 हुन्छ, त्योदेखि बढी हुँदैन।
प्रति व्यक्ति 9000
प्रति व्यक्ति 9000 हुन्छ।
हजुर।
ए भनेपछि तपाईँले चाहिँ घाँस लिने अब प्रत्येक दिन हो बोक्ने पर्ने?
हजुर, डेली ल्याउनु पर्छ।
बिहान एकचोटि ल्याइदिने हो कि दिनभरि ल्याउने, साथी राख्ने हो?
अहिले एक भाइ छ, पछि रोज दुई भाइ ल्याउनु पर्छ।
रोज दुई भारी ल्याउनु पऱ्यो, मासिक 9000 पाउनुहुन्छ।
हजुर,
कतिजना जति लाग्नु भएको छ यो घाँस बोक्नमा?
हामी धेरै छौँ।
ए धेरैजना हुनुहुन्छ।
हजुर,
ए कति टाढाबाट बोक्नुपर्छ दिदी?
टाढै जानुपर्छ, नजिकमा पाइन्न।
अनि अर्को कसको बारीबाट किनेको हो कि यो आश्रमको जग्गा छ आफ्नो उसमा खरबारीमा भएको चाहिँ तपाईँले बोक्नुहुन्छ?
होइन, आसामको। हजुर, आफै काट्ने, आफै ल्याउने।
ए अहिले एकचोटि लिने अनि बेलुका फेरि एकचोटि ल्याउनुहुन्छ?
अहिले त एक भारी छ, 20 गतेबाट एक भारी।
ए
आसामकै वनमा। आसामको वनमा चाहिँ काट्ने हो।
लिएर छोडिदिनुहुन्छ,
आश्रमकै वनमा काट्नुहुन्छ।
हजुर,
खुवाउने काम त गर्नुहुन्न।
ए
अह, खुवाउने त अरू हुन्छ नि त्यहाँ माथि।
तपाईँहरूले लिइदिने हो, खुवाउने मान्छेहरू हुन्छ है।
हजुर।
ल धेरै धेरै धन्यवाद, जानुहोस्। यो तपाईँले माथि पुर्याएपछि किलोको हिसाबले पैसा ल्याउनुहुन्छ? कति किलो बोक्नुहुन्छ?
बोकिन्छ 50-60 किलो,
ए दिनभरि बोक्ने हो कि एकचोटि मात्रै ल्याउनुहुन्छ दिनमा?
जति बोक्नु सक्छ।
जति बोक्न सक्यो किलोको हिसाबले। कति रुपियाँ किलो दिएको छ?
2 रुपियाँ केजी।
2 रुपियाँ केजी। ए कति टाढाबाट बोक्नुपर्छ भाइ?
भुइँ गेटदेखि हो।
गेटदेखि त्यहाँसम्म गाडी ल्याउँछ।
ए ठिक छ, धन्यवाद भाइ, आउँदै गर्नुहोस्। यो यहाँका आएका भक्तजनहरूलाई अथवा पाहुनाहरूलाई सुताउनको लागि व्यवस्थित यो धर्मशाला देख्नुभएको छ दर्शकबिन। हामी यति बेला अब मन्दिर छेउको नजिकै पुगिरहेका छौँ। यहाँ एउटा इलाका प्रहरी कार्यालय पनि छ। हामी नजिकै नजिकै ठाउँमा पुगिरहेका छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, यो मन्दिर क्षेत्रभित्रको मुख्य प्रवेशद्वार गेट रहेको छ, माथि देख्नुभएको छ। मान्छेहरूको आवात जावात क्रम जारी नै छ। बिहान योभन्दा अझै पनि भिडभाड हुन्छ। यति बेला करिब 10 बजिसकेको अवस्था छ। देख्नुभएको छ दृश्य, मन्दिर मुख्य मन्दिरको गेट हामी अन्तिम पोइन्टमा आइपुगेका छौँ। यहाँ एउटा इलाका प्रहरी कार्यालय स्वर्गद्वारी प्युठान पनि देख्नुभएको छ। यता स्थापित 2051 देखेको छ। पक्कै पनि हामीसँग रहनुहोला। हामी यो मन्दिर क्षेत्रभित्रका सम्पूर्ण दृश्यहरू तपाईँहरूमाझ पस्किनलाई, यहाँको भिडियो तपाईँहरूमाझ पुर्याउनलाई यति बेला स्वर्गद्वारी नगरपालिका हामी प्युठानको स्वर्गद्वारी मन्दिरमा छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।
पूजा गर्ने ठाउँ मुख्य यहाँ रहेछ, जुत्ता यहीँ छोडाउनु पर्ने
यो जुत्ता चप्पल छाडाउने ठाउँ लेखेको छ, पक्कै पनि यहाँ जुत्ता चप्पल राख्नुपर्ने ठाउँ होला। हामी मन्दिर क्षेत्र नजिकैको क्षेत्रमा छौँ। हामी एकछिन जुत्ता खोलेर पूजापाठतिर गर्छौँ। दर्शकबिन, हामीसँगै रहनुहोला। दर्शकबिन, यो जुन पाइप देख्नुपर्छ मुख्य मन्दिरको त्यो ढोका हो। त्यहाँ पूजा गर्ने मान्छेहरू आवत जावत छ। हामी चाहिँ भित्रको भिडियो लिन नमिल्ने एउटा यहाँको नियम भएकोले बाहिरी क्षेत्रका सबै दृश्यहरू तपाईँहरूमा देखाइरहेका छौँ।
बनाउनु।
हजुर, पूजा गर्नुभयो,
पूजा गरियो, जबरजस्त खुसी लाग्यो यहाँ आएर, पहिलोचोटि आएको,
पहिलोचोटि आउनुभयो, तपाईँलाई कस्तो लाग्यो नि यहाँको ठाउँ?
एकदम रमाइलो रहेछ। टाढा टाढाको दृश्यहरू पनि हेर्न सकिने,
देख्नुभएको दर्शकबिन, पारी यो हिमाल, सिस्ने हिमालका डाँडा काँडाहरू पनि देखिएको छ। पूर्वी रुकुम पश्चिम रुकुमका सिमानाहरूका लेकहरू देख्न सकिन्छ। त्यति मात्रै नभएर यो साइडमा तपाईँको देख्नुभएको छ, यता पश्चिमतिर यता पूर्वतिर पनि यो जङ्गलै जङ्गलले घेरेको एकदम सुन्दरताको खानीमा बनेको यो प्युठानको स्वर्गद्वारी मन्दिर। अनि के छ भनाइ तपाईँको? त्यति टाढा बाँके कोहलपुरबाट आउनुभएको छ, के छ भनाइ यहाँ स्वर्गद्वारीमा आएर?
एकदम रमाइलो रहेछ। अझै यसलाई पनि व्यवस्थित गरेर होइन, पर्यटक आकर्षणको लागि एउटा केबल कारको व्यवस्था भए अझै राम्रो हुने थियो।
बाहिरी रूपमा भिङ्री प्युठानबाट चाहिँ स्वर्गद्वारीसम्म केबुल कार तयारी हुँदैछ भन्ने सुनेका थियौँ, यो के होला जस्तो लाग्छ तपाईँलाई?
बाहिरी रूपमा यो भइदियो भने प्रोसेसमै होला। अब यसको लागि भइदियो भने एकदम राम्रो हुनेछ र पर्यटकहरूको आगमनको लागि अलिक सहजता हुनेछ र धेरै राम्रो हुनेछ पछि गएर।
ल एकदम।
हजुर किन सुत्नु भएको छ हजुर?
हजुर, त्यत्तिकै घाम तापेको।
घाम थाक्नुभयो, घाँस ल्याउनु भयो,
हजुर, घाँसले गाईलाई दाना पानी दिनु हो।
गाईलाई दाना पानी गर्नुभयो। ए अनि कतिवटा गाई पाल्नु भएको छ?
ए 350 छ हजुर।
350 छ। ए त्यसको दाना पानी स्याहार सुसार तपाईँले गर्नुहुन्छ?
हामी छौँ 8-9 जना।
8-9 जना हुनुहुन्छ। कस्तो तलब, मासिक तलबमा बस्नु भएको हो?
हजुर, तलबमा।
कति दिने दिएको छ यहाँको समितिले?
16,000।
महिनाको 16,000।
हजुर।
ल ठिक छ हजुर। तपाईँको गाई यताको होइन? हेर्नुहोस् दर्शकबिन, अघि हामीले जुन भनिरहनु भएको छ स्वर्गद्वारी आश्रमका गाईहरू 350देखि 500को हाराहारीमा छन् भन्ने सुनेका छौँ, देख्नुभएको छ। दर्शकबिन, हामी यति बेला स्वर्गद्वारी मन्दिरबाट गुफा जाने बाटोतिर प्रस्थान गरेका छौँ। 1 किलोमिटर अगाडि छ भन्ने सुनेका छौँ। त्यहाँको दृश्य पनि तपाईँहरूमा देखाउनेछौँ। स्वर्गद्वारी गुफा नजिक जाँदैछौँ हामी, हामीसँगै रहनुहोला। सैनिक इलाका लेखेको बोर्ड छ, यता माथि सुरक्षा बेस क्याम्प पनि रहेको छ। कति टाढा रहेछ, हामी त्यहाँ पुग्ने जमर्को गरेका छौँ। हामीसँगै रहनुहोला।
गाई पाल्न आइपुगेर हिमाल
सेयर गरी साथी कहाँ पुर्याइदिनु होला, जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नु होला। जुन पारी देखेका छौँ पूर्वी रुकुम र पश्चिम रुकुममा रहेको यो सिस्ने हिमालका दृश्यहरू तपाईँहरूमा देखाएका छौँ। हेर्नुभएको छ यो गाई पालन स्वर्गद्वारी मन्दिरभित्रका गाईहरू।
सोलर प्लान्ट पनि रहेछ।
यत्रो सोलरको प्लान्ट छ, यत्रो तल साग हरिया सब्जीहरू सागपातहरूदेखि लिएर गोपीहरू तरकारीको पनि त्यत्रो खेती गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छौँ। र एकदम सुन्दरतामय वातावरण भन्नुपर्छ। यो फिल्म सुटिङ गर्न आउँदा पनि एकदमै रोमान्टिक होला जस्तो ठाउँ। हामी यति बेला गुफातर्फ गइरहेका छौँ। गुफाभित्रको दृश्य पनि तपाईँहरूमा देखाउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, हामी यति बेला स्वर्गद्वारीको गुफाभित्र पसेका छौँ। हामी करिब लगभग 100 मिटर तल आइसकेका छौँ। कता छ त्यहाँभन्दा अगाडि देख्नुभएको छ पुरा दृश्यमा हामी 100 मिटरभित्र छौँ। यो स्वर्गद्वारी महाप्रभुको मन्दिरमा आएर देख्नुभएको छ यता दृश्यहरू, विभिन्न किसिमका यो देख्नुभएको छ। त्यति भित्र अँध्यारोले त्यति साथ दिएको छ। योभन्दा अझै अगाडि पनि जान सकिन्छ। हामीलाई अलि डर पनि लागि जस्तो छ। यता देखाइदिनु होला, यता पछाडितिर देख्नुहोस् दर्शकबिन, यो चाहिँ घन्टी यहाँ स्वर्गद्वारीको। आज हामी चाहिँ आफूले सकेको दक्षिणा स्वरूप एउटा दान प्रदान गरेर जान्छौँ। स्वर्गद्वारी महाप्रभुले जिउ ज्यान धन श्री सम्पत्तिको सदाबहार कल्याण गरून्, रक्षा गरून्।
रक्षा गरौँ।
कोहलपुर बाँकेबाट पनि आउनुभएको छ हाम्रो साराजी, उहाँले पनि सोचेका कामहरू सदाबहार सफलताको शिखरमा पुग्न सफल होस्, त्यही मागलाई लिएर स्वर्गद्वारीको यो गुफाभित्र पनि आउनुभएको छ, पूजापाठ गरेर पनि आइसक्नु भएको छ। यति बेला हामी दानपत्रतिर लागेका छौँ। फेरि यता दानपत्र लेखेको छ।
ल, स्वर्गद्वारीको यो गुफाभित्र दान पेटिकामा दान चढाउँदै हुनुहुन्छ।
म जहिले पनि देवी देवतालाई पूजा गर्नु पर्यो भने
घोराइदेखि आउनु भएको छ केशर सिंह ओली।
हामीले चाहिँ 50, 100, 400, 500सम्म हामीले उ गर्छौँ। यो के अरे यो स्वर्गद्वारी महाप्रभुको गुफाभित्रबाट प्रवेश गरेका छौँ। र दर्शक पनि हामीले मेरो राप्ती मिडिया नेपाल हेरेर बसेका दर्शकहरूलाई स्वर्गद्वारी आएपछि एउटा स्वर्गै गयो जस्तो पनि छ। त्यसै स्वर्गद्वारी रहेको होइन, बाहिरीबाट इन्डियादेखि लिएर धेरै देश तथा विदेशबाट आइरहेका छन्। हामीले त्यो भिडियो तपाईँहरूमा खिचेर राखेका पनि छौँ। हामी बेलुकासम्म अपलोड गर्ने प्रयास गर्छौँ। आउनुहोस्, स्वर्गद्वारीको छुट्टै पहिचान छ। यहाँको स्वर्गद्वारीको चिनो लिएर जानुहोस्, स्वर्गद्वारीमा एकचोटि घुमेर जानुहोस्। तपाईँले आँटेका कामहरू, सोचेका कामहरू सबै सम्पन्न हुन्छन्। हामीले यहाँको गुरुसँग पनि, यहाँको पुजारीसँग पनि अगाडि कुरा गरेका छौँ। स्वर्गद्वारी भनेको नै स्वर्ग गए जस्तै हो। यहाँको चाहिँ सार्वजनिक संरचनाहरू धेरै विकसितमा आयौँ।
पहिलेको स्वर्गद्वारी र अहिलेको त आकाश र पाताल फरक बनायौँ भनेर भन्नुभएको छ। साँच्चीकै रहेछ पनि। म पनि 4 वर्षको पिरियडमा आज यहाँ तपाईँहरूमा आएर यो भिडियो बनाउन आएको छु।
योभन्दा अगाडि कहिले आउनु भएको थियो तपाईँ?
म 4 वर्ष अगाडि आएको थिएँ।
हजुर
त्यति बेला चाहिँ यस्तो जुन सिँढीमा अघि त्यो बालुवा बोकेका भाइहरूलाई भेटायौँ, त्यहाँनिर हिँड्दाखेरि जुत्ता चिप्लिने खालको बाटो थियो।
हजुर।
अहिले सिँढी सिँढी पुला रेलिङहरू हालेर व्यवस्थित गर्नुभएको रहेछ। यो सम्पूर्ण युनिटलाई स्वर्गद्वारीका टिम तथा व्यवस्थापन र आश्रमका सबै भक्तजनहरूदेखि लिएर म्यान पुजारीहरूलाई हार्दिक हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
अनि तपाईँलाई कस्तो लाग्यो त यो ठाउँमा आउँ आउँ जस्तो लाग्यो कि है?
मलाई त बारम्बार हामी एउटा पेसा व्यवसायमा हिँड्ने मान्छे, हामी चाहिँ एउटा फिल्ड रिपोर्टिङमा हामी चाहिँ मिडियाको काम गर्दै हिँड्ने क्रममा पनि महिनामा एकचोटि आउने अवसर पनि पर्छ र हामी आइरहेको ठाउँ हुनाले बाहिरीबाट तपाईँहरू जस्तै नयाँ नयाँ जुन आउनुभएको छ उहाँहरूको लागि एकचोटि स्वर्गद्वारी आउन जरुर छ। किनभने आँटेका कामहरू सफल गर्नु छ, कुनै नयाँ कामको विकास गर्नु छ भने एकचोटि स्वर्गद्वारीमा आएर पूजा गर्नुहोस्, तपाईँको काम अवश्य सफल हुन्छ। र यहाँको पुजारीले, यहाँको चाहिँ स्वर्गद्वारीको महाप्रभुले दिएको आशिष, उहाँले दिएको एउटा फलहरू केही न केही प्राप्त हुन्छ भन्ने पूर्ण विश्वासमा छौँ। पक्कै पनि एकचोटि स्वर्गद्वारी आउनलाई म राप्ती मिडिया नेपालबाटै नै सबै दर्शकलाई निमन्त्रणा गर्छु।
अनि तपाईँ प्रत्येक पटक आइसकेपछि मन्दिरमा मात्रै आउनुहुन्छ कि गुफामा पनि आउने गर्नुभएको छ?
गुफामा अहिलेसम्म दुईचोटि आएँ, मन्दिरमा त 4-5 चोटि आइसक्यौँ।
हजुर
गुफामा चाहिँ दुईचोटि आइयो। गुफामा खासै परिवर्तन देखेको छैन, जस्तो आउँदा थियो त्यस्तै छ।
हजुर।
मन्दिरको क्षेत्रमा चाहिँ धेरै विकसित गर्नुभएको छ। अब अझै पनि केबुल कारको लागि तयारी छानबिन भइरहेको छ भन्न अगाडि हाम्रो एकजना त्यहाँको समितिको मान्छेले पनि भन्नुभएको छ, पक्कै पनि हुन्छ, हामी आशामा छौँ।
हवस्, धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यतातिर देखाइदिउँला, यो चाहिँ स्वर्गद्वारी महाप्रभुका वहाँनिरका घन्टी। यो घन्टी बजाइसकेपछि आँटेका काम सफल हुन्छन्, दासी दुश्मनहरू टाढा हुन्छन्, शत्रु बैरीको नाश हुन्छ भन्ने भएको छ। स्वर्गद्वारी प्रभुले आँखाले हुने शत्रुको नाश गरून्, लक्ष्मीको घरमा बास गरून्। जय होस्।
हवस्, धन्यवाद। सब भवानीहरू एउटा बाहिर पनि विदेशी देखिने घर।